हजुर, यो चाहिँ कन्टेम्पोररी पोलिसी डायलग भनेर समसामयिक नीति मन्थन श्रृङ्खला भनेर 5 वर्ष अगाडिदेखि सुरु भएको, यो कोभिड पछि चाहिँ सुरु भएको यो। र हामीले आज 195औँ अङ्कमा पुगेको छौँ यसको। र यसको लागि चाहिँ अब यहाँ उपस्थित थुप्रै साथीहरू जो आज हुनुहुन्छ, हामी सबै मिलेर यो एउटा बौद्धिक मञ्चको रूपमा यो सुरु गरिएको प्लेटफर्म हो। यसलाई विशेष गरेर रिसोर्सेस हिमालय फाउन्डेसन र नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट दुईटा संस्थाले चाहिँ यसलाई सहजीकरण गरिराखेको छ अहिलेसम्म। र यो नितान्तै एउटा बौद्धिक बहस र छलफलको प्लेटफर्म हो र हामी समसामयिक विषयहरू चुज गरेर यसमा चाहिँ हामी छलफल गर्छौँ। र यो अहिले चाहिँ यसको फ्रिक्वेन्सी चाहिँ हामी पाक्षिक 2 हप्तामा एकचोटि गर्छौँ र ठ्याक्क 9 बजेदेखि 10 बजेसम्म गर्ने गर्छौँ। र अघि मैले भने जस्तो हाइब्रिड मोडलमा हुन्छ। र यसको लागि सुरुमा त हामी भर्चुअल मात्रै थियो र यसमा चाहिँ डायस्पोराबाट पनि अब थुप्रै साथीहरू जोइन गर्नुहुन्छ, जस्तो यहाँ आज सुरुमै आउनुभएको थियो डाक्टर वेद काफ्ले जापानबाट, अरू लगायत थुप्रै साथीहरू बाहिरबाट पनि जोडिनुहुन्छ। र यसमा चाहिँ आज विशेष अनुरोध छ फेसबुकको लाइभ गरिदिनुको लागि र हामीले गर्ने गरेको छौँ फेसबुक लाइभ र रेकर्ड पनि गर्छौँ। यो जसले यो मिस गर्नुहुन्छ उहाँहरूको सुविधाको लागि यो सबै अङ्कहरू रेकर्डेड छ र आर्काइभ पनि भएको छ, जसले चाहिँ पछि यसलाई रिट्राइभ गरेर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले यो पर्यटन क्षेत्रलाई रोजेको छौँ, एकदमै गहन विषय र त्यसको लागि चाहिँ हाम्रो अतिथि वक्ता हाम्रो मणिराज लामिछाने ज्यूलाई चाहिँ हामीले आमन्त्रण गरेको छौँ, डिरेक्टर नेपाल टुरिज्म बोर्ड। र यसको लागि हाम्रो मणिराज सरलाई कनेक्सन गराइदिनु भएको थियो दिपेन्द्र बान्तवा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिपेन्द्रजीले। उहाँ दिपेन्द्रजी समाजसेवी र होटल व्यवसायी हुनुहुन्छ आफैमा। र मणिराज सरको छोटो परिचय हामीले यहाँहरूलाई निम्तोमा पनि राखेको छौँ। उहाँ पर्यटन क्षेत्रमै 2 दशकभन्दा बढी काम योगदान गर्नुभएको, अध्ययन अनुसन्धान यही क्षेत्रमा र योगदान पनि यही क्षेत्रमा, र विशेष गरेर मलाई यो उहाँको इन्टरनेसनल रिलेसन र डिप्लोमेसीको कुरा ले चाहिँ एकदमै आकर्षक छ यो। र सँगसँगै उहाँ कलाप्रेमी पनि हुनुहुन्छ। अब यो कुराले झनै यसलाई भ्यालु एड गरेको छ भन्ने हामी सहजै कल्पना गर्न सक्छौँ। र यति भन्दै आजको यो अङ्कमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि डाक्टर दिनेश बुजु सर सायद रिसर्च हिमालय फाउन्डेसन उसबाट हुनुहुन्छ कि? Doctor Buju sir, are you there?
Sir नमस्ते।
नत्र भए हामी एक ओके, यस।
बिजी विथ आइएसडिआरएस, त्यही भएर। हजुर, डाक्टर बुजु चाहिँ आइएसडिआरएसको।
ए ओके ओके, म doctor, sure, okay, fine, I understand. Doctor Krishna Pahadi sir, हजुरलाई मैले अनुरोध गरेँ आजको अतिथि वक्ता लगायत अरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने स्वागत गरिदिनुको लागि। डाक्टर कृष्ण पहाडी, अध्यक्ष, Nepal Development Research Institute.
हस् हस्, धन्यवाद।
Doctor Pahadi.
सबभन्दा पहिला आजको यस कार्यक्रममा मणिराज लामिछानेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँले समय दिनुभयो त्यसको लागि धन्यवाद। यहाँको बारेमा हामीले धेरै सुनेको नाम हो। यहाँ खास पोखराको वासी भएको हुनाले पोखराको पनि लेक साइड र पर्यटन क्षेत्र चाहिँ हाम्रो रगत छ भनौँ न। त्यो स्थान चाहिँ विभिन्न विधामा अध्ययन अनुसन्धान गरेर नेपालको विकासमा कसरी योगदान पुर्याउने भन्ने हामी सधैँ सोचिरहन्छौँ। त्यो क्रममा नेपालको केही हाई पोटेन्सियल सेक्टरहरू छ जसले आर्थिक विकासमा मद्दत पुर्याउन सक्छ। त्यो मध्ये एउटा चाहिँ पर्यटन पनि हो भन्ने हामीलाई लागिरहेको। यो क्रममा यहाँले आजको यहाँको मन्तव्यबाट हामीले धेरै सिक्छौँ भन्ने मलाई लागिरहेको छ। त्यही क्रममा यहाँ सबै उपस्थित साथीहरू जो चाहिँ एनडिआरआई र रिसोर्स हिमालयबाट भौतिक रूपमा सुनिराख्नु भएको होला हलबाट र अन्य अनलाइनबाट एटेन्ड गर्नुभएको सबै साथीभाइहरूमा स्वागत गर्दै अब म धेरै टाइम नलिकन हाम्रो मणिराज लामिछानेज्यूबाटै सुन्ने हामी अपेक्षा गर्दैछौँ। ल, ओभर टु you जयजी।
हस्, धेरै धेरै धन्यवाद डाक्टर कृष्ण पहाडी सर। यहाँ टुरिज्म क्षेत्रमा रगत रगतमा छ भन्ने थुप्रै सरहरू यहाँ देख्छु म, डाक्टर राम आचार्य लगायत है अरू थुप्रै पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ सर लगायत सम्पूर्णलाई पनि स्वागत। यति भन्दै अब हाम्रो मणि सरलाई आफ्नो प्रस्तुतिको लागि म चाहिँ फ्लोर हस्तान्तरण गर्छु र हजुरले 25 मिनट जति उपयोग गरिदिनु भयो भने हामीले केही छलफल पनि गर्ने अवसर पाउनेछौँ। Mani sir, over to you.
हस्, धन्यवाद हजुर। नमस्कार सबैजनालाई, गुड मर्निङ। आज एउटा अचम्मको संयोग पनि परेको छ। ठ्याक्क अफिस जाने बेला चाहिँ भएको थियो, तर हाम्रो अघि जसले भन्नुभएको जस्तै दिपेनजीले कुरा गर्नुभयो हिजो बेलुकातिर र यसो पर्यटनको अलिकति लेटेस्ट अपडेटहरू केही छ भनेदेखिमा एउटा प्रस्तुतिकरण जस्तो गरिदिनु पर्ला भन्नुभयो र चाहिँ म यहाँ छु। र मुख्य रूपमा यो अहिले फोरम हेर्दाखेरिमा अब मैले नर्मली भन्ठानेको भन्दा अलिकति डिफ्रेन्ट खालको रहेछ। सबै विज्ञ महानुभावहरू पनि हुनुहुँदो रहेछ। मैले पूर्व राजदूत सरदेखि लिएर डाक्टर कृष्ण पहाडी पोखराको हुनुहुँदो रहेछ। म आफू पनि त्यहाँ एक वर्ष पोखरामा चाहिँ नि कार्यालय प्रमुख भएर बसेर त्यो लेक साइडलाई स्ट्रिट नम्बरिङहरू गर्ने काम गरेको हुँदाखेरि अलिकति पोखरालाई अलिकति विशेष रूपमा अलिकति मन मस्तिष्कमा बसिरहेको पनि भयो। र अहिले पछिल्लो समयमा यहाँ नेपाल पर्यटन बोर्डमा रिसर्च प्लानिङ र मोनिटरिङ भन्ने हाम्रो विभाग छ। त्यो विभागीय प्रमुख र अहिले नेपालको चाहिँ नि अब हामीलाई चाहिँ नि कसो भनेर जिम्मा दिएको छ भन्दाखेरिमा नेपाल सरकारको पर्यटन सम्बन्धी थिङ्क ट्याङ्कको रूपमा नेपाल पर्यटन बोर्डलाई भनेको छ र अनि नेपाल पर्यटन बोर्डभित्र यो रिसर्च प्लानिङ र मोनिटरिङ भन्ने जुन डिपार्टमेन्ट छ यसलाई चाहिँ फेरि त्यसको पनि थिङ्क ट्याङ्क भनेर चाहिँ नि भनिने गरेको छ। भनेपछि मुख्य रूपमा सरकारको पर्यटन सम्बन्धी नीति योजनाहरू लगायत बजेटिङमा चाहिँ नि कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा सल्लाह दिने भूमिकामा अहिले म छु। र अहिले यो पर्यटनका पछिल्ला गतिविधिहरूको बारेमा विभिन्न सञ्चार माध्यमहरू मार्फत सूचना प्रवाहित गर्ने काम पनि गरिरहेको छु। म यहाँको यो रिसर्च इन्स्टिच्युटलाई धन्यवाद दिन्छु मलाई यो आज मौका दिनुभएकोमा। मैले अब एउटा सानो स्लाइड चाहिँ बनाएको छु, तर त्योभन्दा पनि 25 मिनटको समय भयो हुनाले सबै स्लाइड्सको त्यो चिजहरू मलाई देखाउन अलिकति गाह्रै होला। तर कन्टेम्पोरेरी इस्युजहरू चाहिँ अब यो डे टु डे कामको सिलसिलामा र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्ने कामहरू गरिरहेको हुँदाखेरिमा कतिपय चिजहरू अब यतिकै पनि अप टु डेट भएको हुनाले म दुवै तर्फबाट चाहिँ नि यहाँहरूलाई यो पछिल्लो पर्यटनको गतिविधिको बारेमा भन्न खोज्छु। र यही अघि टपिक दिएको role of tourism in Nepalese economy अथवा नेपालमा यो पर्यटनको अर्थतन्त्रमा पर्यटनको भूमिका भन्ने बारेमा छ प्रेजेन्टेसन। अब यसमा मुख्य रूपमा हामीले चाहिँ नि के भन्ने थालेको छौँ भन्दाखेरिमा यो ग्लोबल कन्टेक्स्ट हेऱ्यो भनेदेखिमा चाहिँ टुरिज्मको यो युएनडब्लुटिओको अहिले पछिल्लो समयमा चाहिँ युएन टुरिज्म भनेर भनिने गरेको छ। यसमा खासै लेटेस्ट खास चेन्ज पनि भएको छैन। यो विश्व पर्यटन बजारमा चाहिँ यो पर्यटनको योगदान कति छ भन्दाखेरिमा चाहिँ 10वटा मध्ये एउटा जब चाहिँ नि पर्यटन क्षेत्रले दिन्छ भन्ने खालको कुरा गरेको छ। मैले अहिले मुख्य रूपमा जबमा फोकस गर्न खोजेँ। अनि त्यसै गरिकन अब हाम्रो ग्लोबल कन्टेक्समा हेर्दा जिडिपीमा टुरिज्मको कन्ट्रिब्युसन कति छ भन्दाखेरिमा चाहिँ 10% भनेको देखिन्छ र युएनडब्लुटिओको चाहिँ नि 10वटा भनौँ न 100वटा काम मध्येमा चाहिँ 10वटा काम चाहिँ यो पर्यटन क्षेत्रको छ भन्ने छ। यो युएनडब्लुटिओले हाम्रो नेपालको बारेमा भनिदिएको कुरा भयो। त्यसै गरिकन अब यो डब्लुटिडिसी भनेर छ एउटा World Travel and Tourism Council भन्ने, यसमा बेलायतको यो एउटा चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसन भयो। यसले आफ्नो रिसर्चबाट चाहिँ के देखाएको छ भन्दाखेरिमा यो नेपालको पर्यटन क्षेत्रको कन्ट्रिब्युसन हाम्रो जिडिपीमा चाहिँ 7.5% छ भनेर भनिरहेछ। जागिर चाहिँ नि अब सात भनौँ न 7.8% जब चाहिँ नि यो टुरिज्म क्षेत्रले क्रिएट गरेको छ भनेर भनेको देखिन्छ। अब नेपालको तथ्याङ्क हेऱ्यो भनेदेखिमा चाहिँ के देखिन्छ भन्दामा 2.3 अलि अगाडि थियो र अहिले पछिल्लो म अहिले यो हाम्रो केही समय अगाडि चाहिँ नि रिलिज भएको डेटा हेर्दैछु, त्यसमा चाहिँ 1.1% छ र यो फेरि फ्लक्चुएसन कहिले चाहिँ नि अब 0.7% पनि भएको देखिन्छ, कहिलेकाहीँ 1, कहिलेकाहीँ अलिक बढी बढ्दाखेरिमा 2.3सम्म पनि पुगेको थियो। अब 2019मा 2.3 भए तापनि अहिले पछिल्लो समयमा 1, 1.1, 2 यस्तो यस्तोमा बसिरहेको देखिन्छ। यो चाहिँ अब नेसनल स्ट्याटिस्टिक्स सर्वेले पर्यटन मन्त्रालय मार्फत हामीले रिलिज गरेको डेटा भयो। र जबको कुरा गर्दाखेरिमा चाहिँ 11.5% जब चाहिँ पर्यटन क्षेत्रले गरेको छ भन्ने तथ्याङ्क छ। अब मुख्यमा अहिले मैले हाइलाइट गर्नु खोजेको कुरो के भन्दा पर्यटन क्षेत्रको यो हामीले तथ्याङ्कहरू हेर्दाखेरिमा तिनवटा खालको हामीले यहाँ देख्न, देश एउटै तर फरक फरक ठाउँबाट फरक फरक तथ्याङ्क आएको छ। भने पछाडि कहीँ न कहीँ त्यहाँ ग्याप छ भन्ने कुरा देखिन्छ होइन। यो ग्यापको कुरा गर्दाखेरिमा अहिले पछिल्लो समयमा यसलाई चाहिँ कसरी मिटिगेट गर्न सकिन्छ भनेर नेपाल पर्यटन बोर्डले यो हामीलाई लिड जस्तो अथवा यो फोकल पोइन्टको रूपमा राखिकन पर्यटन क्षेत्रको एक्चुअल कन्ट्रिब्युसन कति हो त, यो किन पनि अहिले पछिल्लो समयमा एकदम टड्का रूपमा जरुरी भएको देखिन्छ भन्दाखेरिमा हामीले अलि अगाडि कोभिडको समयमा चाहिँ नि यहाँलाई थाहा छ 2020को चाहिँ नि कोभिड होइन चिनमा सुरु भए पछाडि अब फेब्रुअरीको मिडमा नेपालमा पनि एउटा देखि बेलामा चाहिँ कस्तो भयो क्षेत्र चाहिँ हामीले के भन्ने गरिरहेका छौँ भन्दाखेरिमा अन्यत्र असाध्यै राम्रो, अन्यत्र राम्रो हुँदाखेरिमा यो क्षेत्र चाहिँ असाध्यै राम्रो हुने, अन्यत्र राम्रो हुँदाखेरिमा मैले यो हामीले हाइलाइट गर्नुपर्ने कुरो छ, अन्यत्र क्षेत्र नर्मल हुँदाखेरिमा यो राम्रो हुने अथवा अन्यत्र चाहिँ राम्रो हुँदाखेरिमा यो असाध्यै राम्रो हुने क्षेत्र, अनि अन्य कुनै कम्पोनेन्टतिर चाहिँ तलमाथि हुने बित्तिकै असर पर्ने। जस्तो इक्जाम्पलको रूपमा दिँदाखेरिमा चाहिँ नि अब कोभिड आयो भने पछाडि के भयो, संसार भनौँ न सबैतिर असर पऱ्यो भनेपछि यसलाई असाध्यै धेरै असर। यसको तथ्याङ्क पहिले 4 महिनाको हेऱ्यो भनेदेखि अब सबैतिर नर्मल भएको जस्तो देखिन्छ। त्यो हुँदाखेरिमा चाहिँ नि तपाईँको फेरि हाम्रो पर्यटन क्षेत्र चाहिँ मजासँग लयमा फर्किरहेको अथवा चाहिँ कतिपय तथ्याङ्कहरू हेर्दाखेरिमा चाहिँ नि 2019लाई पनि सरपास गरिसकेको अवस्था देखिन्छ। तर क्राइसिस हाम्रो देशमा अथवा अन्यत्र कतै क्राइसिस हुने बित्तिकै चाहिँ फेरि यो सबभन्दा हार्डेस्ट चाहिँ टुरिज्म सेक्टरमा हुने देखिँदो रहेछ। त्यो भएर कोभिडको कालमा हामीले के गर्यौँ भन्दाखेरिमा अब यो पर्यटन क्षेत्रमा चाहिँ अब हाम्रो आफ्नै तथ्याङ्कमा पनि एकजना पर्यटकले 10-11 जनाले जागिर दिन्छ अथवा चाहिँ टोटल जबको चाहिँ 11.5% जति चाहिँ नि यसको कन्ट्रिब्युसन भयो हुनाले यसमा लागेका अथवा यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा काममा लागेका अथवा जोडेका फ्रन्टलाइनर्सहरूलाई कसरी जोगाउने भन्ने एउटा चिन्ताको विषय थियो त्यो बेला। र साथसाथै नेपालले चाहिँ यहाँ सबैलाई थाहा छ 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष अथवा भिजिट नेपाल इयर भनेर चाहिँ नि घोषणा गरेको थियो 2018को अन्ततिर अथवा 2019को सुरुवाती चरणमा। र त्यो हिसाबमा अब 19सम्मको तथ्याङ्क हेऱ्यो भने हरेक साल चाहिँ बढ्दै बढ्दै आइरहेको अवस्था थियो। 15मा हामी अब भूकम्पको कारणले अलिकति कम भए तापनि 16मा 40%, 17मा जाँदाखेरिमा चाहिँ 30%, 18मा पनि 20-22% गरी गरी 19मा पनि 15-20% जसो गरिकन हरेक साल इन्क्रिजिङ ट्रेन्डमा हाम्रो पर्यटन आगमन भएको थियो र अहिलेसम्मको सबभन्दा धेरै 2019मा झन्डै 12 लाख 11,97,191 पर्यटक पनि नेपाल भित्रिएका थिए। त्यो हिसाबमा जाँदाखेरिमा चाहिँ अब 20मा चाहिँ अब तत्कालीन अवस्थामा हाम्रो चाहिँ दुईवटा एयरपोर्ट काठमाडौँ बाहेक पोखरा र भैरवा पनि खुल्ने र कम्तीमा भैरवा चाहिँ नि त्यो 20को मिडसम्ममा खोल्ने भन्ने हिसाबमा कामहरू अगाडि बढिरहेको अवस्था देखिँदाखेरिमा चाहिँ नि यो 19मा जति आएको थियो पर्यटक, अब 12 लाख आएको पर्यटकलाई चाहिँ 20मा चाहिँ कम्तीमा 20 लाख पुर्याउनुपर्छ भन्ने हिसाबमा सरकारले एउटा नीति लिएको थियो र त्यही हिसाबमा अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यसपछि सरकारले यो निजी क्षेत्रलाई चाहिँ नि फेसिलिटेसन गर्ने कामहरू, ट्याक्समा रिबेट अथवा चाहिँ नयाँ नयाँ इन्भेस्टमेन्टहरू स्पेसली टुरिज्म सेक्टरमा लिएर आउने भन्ने हिसाबमा नीति बनाएर कामहरू हामी अगाडि बढाइरहेको अवस्था थियो। भले 20 लाख पुग्थ्यो पुग्दैन थियो नर्मल सिचुएसन भए त्यसको बारेमा हामी पछि त्यसको बारेमा छलफल गर्न सकिएला, तर कम्तीमा पनि अब 19को भन्दा सब्सटेन्सियली चाहिँ 20मा पर्यटक बढ्छ भन्ने चाहिँ त्यसको मेन थिम थियो, हिडन थिम त्यो थियो। त्यसले गर्दाखेरिमा चाहिँ नि अब कसो भयो भने भइरहेको मान्छेहरूले पनि किन सबै चिज टुरिज्म असाध्यै पोजिटिभ पनि भइरहेको र गभर्मेन्ट पनि अब त्यो बेलामा चाहिँ स्टेबल गभर्मेन्ट समेत भएको देखिँदाखेरिमा चाहिँ नि पर्यटन क्षेत्रले अझ राम्रोसँग समात्छ, यसमा चाहिँ सम्भावना छ भनेर नर्मल होटल चलाउने मान्छेहरूले पनि मानिलिउँ मैले चाहिँ नि अब अघि यहाँ हाम्रो पहाडी सरले पोखराको कुराहरूमा पोखरामा पनि कति देखियो, मैले चाहिँ 30वटा रुमवाला होटल चलाइरहेको छु भनेमा 20मा टुरिस्ट बढ्छ भनेर भनेको छ अथवा चाहिँ डबल हुन्छ भन्ने हिसाबमा कुरा भइरहेको छ भनेमा मैले अब 20वटा कोठा थपेँ होइन। त्यसै गरिकन कोही रेस्टुरेन्टवालाले चाहिँ नि अब 100वटा क्यापासिटीको उसले रेस्टुरेन्ट चलाइरहेको थियो भनेमा अब 20मा टुरिस्ट बढ्छ भन्ने हिसाबमा उसले रेस्टुरेन्टलाई रिभ्याम्प गर्ने अथवा होइन राम्रो बनाउने, त्यसपछि 20-50वटा चाहिँ कुर्सी थप्ने भनौँ न, अर्को एक्सपान्सन गर्यो गर्ने खालको गर्ने खालको कामहरू भएको थिए। साथसाथै नयाँ नयाँ ह्युमन रिसोर्सेसहरू पनि अब नेपाल पर्यटन बोर्डले म आफूले पनि पोखरा बसाइमा झन्डै 1500-1600भन्दा बढीलाई चाहिँ तालिमहरूको अवसर सिर्जना गरेको थिएँ। काठमाडौँ नेपालभरि चाहिँ नि तत्कालीन मन्त्रीज्यूको लक्ष्य पनि थियो कम्तीमा 6000लाई दिने भन्ने थियो 2019मा। त्यसमध्ये पोखराको भागमा 1000 थियो, मैले 1500को अराउन्डमा चाहिँ मैले तालिम पनि दिएर आएको थिएँ त्यहाँनिर। भने पछाडि ह्युमन रिसोर्स पनि त्यो हिसाबमा डेभलपमेन्ट भयो, भइरहेका इन्भेस्टर्सहरूले पनि थपथाप गरेर चाहिँ नि उहाँहरूले आफ्नो व्यापार भनौँ न एक्सपान्सन गर्नुभयो भनेदेखिमा नयाँ अन्य क्षेत्रको मान्छेहरूले पनि यो पर्यटनमा चाहिँ राम्रो हुन्छ भनेर उहाँहरूले इन्भेस्टमेन्ट गर्नुभएको अवस्था थियो। भन्न खोजेको अब विभिन्न सेक्टरको मानिलिउँ अब म धागो इन्डस्ट्रीमा थिएँ अथवा चाहिँ भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट अन्य पर्यटन कोर पर्यटनभन्दा बाहिरको क्षेत्रमा लाग्नु भएहरूले पनि पर्यटन क्षेत्र राम्रो छ भन्ने हिसाबमा इन्भेस्टमेन्ट गर्न आउनुभएको अवस्था थियो। तर 2020को सुरुवाती चरणमै चाहिँ कोभिड लागेर नेपाल लकडाउनको अवस्थामा गइसके पछाडि अब एकैचोटि यो त अकल्पनीय खालको अब होइन संसारभरि आएको समस्या आइसके पछाडि अब पर्यटनमा चाहिँ कस्तो भयो भने अब यहाँ अब सबै हामी तपाईँ हामी सबै त्यो दौरबाट गुज्रेको हुँदाखेरिमा चुनौती कस्तो थपियो भन्दाखेरिमा अब पर्यटन क्षेत्रमा त हल्ला हल्ला गर्नुपर्ने होइन, अब घुम्ने मान्छेसँग फिजिकल कन्ट्याक्ट हुने भनौँ न, अलिकति भिडभाडवाला पनि भनौँ न विभिन्न एक्टिभिटिजहरू रिलेटेड यो चाहिँ नि भएको हुँदाखेरिमा अब कोभिडमा त सोसियल डिस्टेन्सिङका कुरा आयो, घरबाट बाहिर ननिस्किए भन्ने बित्तिकै त हाम्रो एक्टिभिटिजहरू सबै ठप्प हुने भइहाल्यो। भने पछाडि त्यो असर पर्यो। त्यस पछाडि अब घरबाटै बाहिर ननिस्किने भन्ने पछाडि कि तपाईँको होटेलमा रेस्टुरेन्टमा गएर कसले खाने, होटलमा गएर कसले बस्ने लगायतका इस्युजहरू आयो। त्यो भन्नुको अर्थ चाहिँ भइरहेको इन्भेस्टर्सहरूलाई अब प्रेसर के भयो भन्दाखेरिमा अब मैले 30वटा होटल आनन्दसँग चलाइरहेको थिएँ, म इन्ट्रेस्ट नलिकन कतै पनि होइन ब्याङ्कको लोन सुन नलिकन मैले आफ्नो हिसाबमा चलाइरहेको, मलाई पनि असर भयो किन मैले त्यो 20वटा थप्दाखेरिमा मैले ब्याङ्कबाट अभियसली लिएको लोन लिएको होला। रेस्टुरेन्टवाला पनि एउटा चाहिँ क्यापासिटीको रेस्टुरेन्ट चलाउने उसले चाहिँ 150 क्यापासिटी बनाउँदाखेरिमा उसलाई पनि कहीँ न कहीँबाट पुँजी लिएर त्यसले चाहिँ त्यहाँ लगानी गरेको छ भनेपछि त्यसलाई पनि अर्को खालको एउटा प्रेसर आयो। साथसाथै नयाँ इन्भेस्टर्सहरूले अब हुन्छ भनिकन अब अरबौँ करोडौँ अरब लगाएर होटल लगानी गर्नुभएको छ भनेपछि त्यहाँ पनि फेरि अब एउटा किसिमको प्रेसर आयो। साथसाथै फ्रन्ट लाइनर्स जो पर्यटन क्षेत्रमा चाहिँ फेरि ठ्याक्क सिजनको मुखमा नेपालमा चाहिँ कस्तो भने पर्यटनको चाहिँ हजुरको यो दुईवटा प्राइम सिजन छ, एउटा चाहिँ यो सेप्टेम्बर अक्टोबर नोभेम्बर अथवा भन्दाखेरिमा मिड सेप्टेम्बरदेखि मिड नोभेम्बरसम्म असाध्यै धेरै टुरिस्ट आउने एउटा फर्स्ट लेग भयो भनेदेखिमा अर्को चाहिँ नि यो मिड मार्चदेखि मिड मेसम्म अथवा कहिलेकाहीँ तन्केर मिड जुनसम्म पुगेको हुन्छ। यो 6 महिना चाहिँ नि पहिलो यताको 3 महिना र यताको 3 महिना चाहिँ नि नेपालमा धेरै टुरिस्ट आउने। अब मार्च 22मा भनेपछि ठ्याक्कै सिजन सुरु भइरहेको बेलामा अब लकडाउनको अवस्था भने पछाडि अब ट्रेकिङ टुर लगायतका एक्टिभिटिजहरू पनि ठप्प भयो। त्यसले गर्दाखेरिमा पर्यटनमा हाम्रो चाहिँ यो अब सिजनल जब, भले नेपाललाई हामीले इन्टरनेसनल मार्केट गर्दा Nepal is for all season भन्छौँ, बर्खामा पनि चलाउन खोजिरहेको हुन्छौँ, गरम महिनामा पनि चलाउन खोज्छौँ, जाडोमा पनि ठिकै छ भन्ने हिसाबमा मार्केटिङ गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर नेपालका चाहिँ तपाईँको अग्रपङ्क्तिका जनशक्तिहरू मुख्य रूपमा ट्रेकिङ गाइड्स, पोर्टर, कुक, त्यसै राफ्टिङ गाइड्सहरू लगायतका महानुभावहरू चाहिँ मेजोरिटी अलमोस्ट 95%भन्दा बढी चाहिँ नि अब सबै सिजनल वर्कर भएर यिनीहरू टेम्पोररी त्यो contractual basis, case to case बेसिसमा काम लगाइरहेको अवस्था हुन्छ। अनि पहिलो 3 महिनामा काम गरेको पैसाले बाँकी 3 महिना मानौँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा काम गरेको हुन्छ नि, त्यसको पैसाले अथवा त्यसको आम्दानीले बाँकी 3 महिना घर गुजारा चलाउने। त्यसै गरिकन मार्च, अप्रिल, मेमा काम गरेको पैसाले चाहिँ नि जुन, जुलाई, अगस्त यसरी चलाएर चाहिँ नि उनीहरूले त्यो साइकल भनौँ न आफ्नो जिन्दगी चलाइरहेको अवस्था छ। अब यो चाहिँ नि यसमा चाहिँ ठ्याप्पै कोभिड आइसके पछाडि त ठक्क बन्द भयो भने पछाडि अब पर्यटन क्षेत्रमा आएको चुनौती भनेको चाहिँ यो फ्रन्ट लाइनर्सलाई कसरी जोगाउने होइन। त्यसमाथि फेरि हामीले भिजिट नेपाल भनेर भनिरहँदाखेरिमा तालिम दिएर अर्को चाहिँ नि 6000 जति महानुभाव भनौँ न 6000 जस्तो अर्को एक्स्ट्रा जनशक्ति पनि तयार पारेका छौँ। भनेपछि भइरहेकोलाई टिकाउनु पनि चुनौती भयो भने फेरि नयाँलाई पनि अब हामीले चाहिँ के किन हुन्छ भनेर तालिम लिन आइरहेको टोलीहरूलाई पनि यो चाहिँ फेरि अब फ्रस्ट्रेटेड होला भन्ने खालको एउटा सिचुएसन क्रिएट भयो भनेदेखिमा इन्भेस्टर्सहरू पनि भनौँ न पुरानो इन्भेस्टर्स साथसाथै अर्को नयाँ इन्भेस्टर्सहरू उहाँहरूलाई पनि एक किसिमको मोटिभेसन अथवा चाहिँ हुन्छ नि उहाँहरूलाई पनि होल्ड गर्नुपर्ने अथवा कन्फिडेन्स बिल्डअप गर्नुपर्ने चुनौती थियो। र सरकारी हिसाबमा हामीले चाहिँ नि अब यो पर्यटन बोर्ड चाहिँ हामी सरकारी र निजी क्षेत्रको पुलको रूपमा काम गर्ने भनाले अब निजी क्षेत्रको इस्युजहरूलाई चाहिँ नि त्यसलाई सङ्कलन गरेर त्यसलाई प्रोसेसिङ गरेर हामी सरकारमा चाहिँ ल यसो यसो प्लान एन्ड पोलिसिजहरू बनाउनुपर्छ भन्ने हिसाबमा हामीले कम्युनिकेट गर्ने भए हुनाले तत्कालीन अवस्थामा सरकारसँग अब गुहार माग्न जानुपर्ने कुरो भयो। गुहार माग्न जाँदाखेरिमा चाहिँ नि अब कुरा के आयो भन्दाखेरिमा अब तत्कालीन अवस्थामा चाहिँ टुरिज्मको कन्ट्रिब्युसन चाहिँ कति त भन्दाखेरिमा अब हामीले चाहिँ अब हाम्रो अरबौँ लगानी डुब्न लागे होइन, अब 4-5 स्टार लगायत हुन्छ नि भन्ने हिसाबमा कुराकानी गऱ्यो। तर सिस्टममा हेर्दाखेरि जम्मा 2.3 भनेपछि चाहिँ बाहिर भनेको सुनेको जस्तो त देखिँदैन त्यहाँ। भनेपछि सरकारको पनि सुरुवाती चरणमा हामीलाई असाध्यै गाह्रो भयो सरकारलाई कन्भिन्स गर्न कि यो त अब तिमीहरूको त अब धेरै नै यो चाहिँ इम्पोर्टेन्ट पार्ट त भनेर देख्छ, तर कन्ट्रिब्युसन जिडिपीमा हेऱ्यो भने एक्चुअल कन्ट्रिब्युसन त एकदम लेस छ, भनेपछि कसरी एड्रेस गर्ने भन्ने विषयमा लामै बहस भयो। र पछिल्लो अनि अलिकति धेरै माथापछि भइसकेपछि बल्ल बल्ल चाहिँ नि सरकारले बल्ल त्यसलाई यसलाई पनि के तपाईँ यहाँ किन जोडिरहेको भन्दाखेरिमा हामी कहाँ चाहिँ तथ्याङ्क राख्ने सिस्टम अलिकति अप टु डेट भएको छैन होइन। अब हामीले सारा चाहिँ अब यो युएनडब्लुटिओको अलिकति रेफरेन्स दियौँ, त्यसै गरिकन चाहिँ नि डब्लुटिसीको 7.5 भनेको छ। र हामी र हाम्रो निजी क्षेत्र पनि भनिरहने चाहिँ नि यो पर्यटनको 8देखि 10 अथवा 6देखि 8 छ अथवा कम्तीमा 10% छ भन्ने खालको कुरा भइरहेको हुन्छ। अब एनटिबीले पनि आफ्नो हिसाबमा एउटा आफ्नो एक्सपिरियन्सको आधारमा र यो जुन मुभमेन्ट भइरहेको हुन्छ त्यसलाई हेर्दाखेरिमा चाहिँ 6देखि 8 छ भन्ने छ, तर बेसिस चाहिँ नि अहिलेसम्म यो बन्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ सरकारसँग नेगोसिएट गर्नु पर्दाखेरिमा अथवा अन्यतिर कुरा गर्दाखेरिमा पनि अब हेर्दाखेरिमा चाहिँ असाध्यै धेरै होइन पर्यटन नेपाल चाहिँ अब पर्यटन मैत्री देश हो, पर्यटनका धेरै चला धेरै चिजहरू छ अथवा चाहिँ यो टुरिज्म डेस्टिनेसनै हो भनेर हामीले जति भनिरहँदाखेरिमा पनि तथ्यहरूले चाहिँ त्यसलाई सपोर्ट नगरेको देखिँदाखेरिमा नेपालले यो 2065 सालदेखि समय चाहिँ अलिकति उनै भयो, के भन्छ सुरुवाती चरण चाहिँ नि लामो भयो, तर अहिले पनि अहिलेसम्म पनि गर्न नसकेको अवस्था छ। 2065 साल अथवा 2008देखि चाहिँ यो टुरिज्म सेटेलाइट अकाउन्ट भनेर एउटा विधा छ। यो चाहिँ पर्यटकको तथ्याङ्क अथवा पर्यटनबाट हुने आम्दानीहरूको तथ्याङ्कहरूलाई एकीकृत गरेर राख्ने एउटा चाहिँ मोडल छ युएनडब्लुटिओ। अहिले पछिल्लो समयमा युएन टुरिज्म भन्न थालेको छ। युएन टुरिज्मले प्रिस्क्राइब गरेको टुरिज्म सेटेलाइट अकाउन्ट भन्ने बनाउने क्रम बनाउने कामहरू हामीले सुरु गरेका छौँ। त्यो भइसके पछाडि चाहिँ यो पर्यटनको कुल ग्रास उत्पादनमा ठ्याक्कै कति आम्दानी हुन्छ, आम्दानी छ भन्ने कुरो चाहिँ नि यसले क्यालकुलेट गरिदिन्छ। र यसमा अब नेपाल पर्यटन बोर्ड साथसाथै अब हामी मन्त्रालय, त्यसपछि अहिले पछिल्लो समयमा राष्ट्रिय तथ्याङ्क कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, हामी चारवटा संस्थाहरू मिलेर र नाथमलाई अलिकति सहयोगी रूपमा राखिकन हामी यो सेटेलाइट अकाउन्ट बनाउने क्रममा छौँ। र यसको चाहिँ नि यो बनिसके पछाडि पर्यटनको हाम्रो कुल ग्रास उत्पादनमा ठ्याक्कै कति आम्दानी छ भनेर एउटा मोटामोटी तथ्याङ्क दिन्छ। र अहिले संसारमा जम्मा 32वटा देशले मात्रै बनाएको छ। साउथ एसियामा इन्डियाले अलि अगाडि सकेको छ, त्यस पछाडि चाहिँ अब हामीले गर्न पाएको भने त्यसपछि हामी दोस्रो हुन्छौँ। त्यो हिसाबमा काम चाहिँ अगाडि बढेको छ। त्यो भए पछाडि पर्यटनको यो कुल ग्राहत्व उत्पादनमा कति कन्ट्रिब्युसन छ भनेर आउँछ। अब अहिलेसम्म हामीले यो तथ्याङ्क राख्दामा चाहिँ यो 2.3 निकालेर नम्बर अफ टुरिस्ट कति आएको छ र त्यसले कति डलर खर्च गरेको छ भन्ने हिसाबबाट एकदम बेसिक हिसाबबाट निक्लेको छ। तर नेपालमा अहिले पछिल्लो समयमा यहाँहरू हामी सबैले अनुभव गरेको पनि कुरा हो, यो आन्तरिक पर्यटनको एकदम मुभमेन्ट बढेको छ। नेपालीहरू पनि अहिले स्वदेशभित्र विभिन्न ठाउँहरूमा घुम्न थालेका छन्। स्पेसली हिल स्टेसनहरूतिर भनौँ न, काठमाडौँवासीहरू यो काठमाडौँको चन्द्रगिरीदेखि लिएर नगरकोट, धुलीखेल, ककनी लगायतका हिल स्टेसनहरूतिर विकेन्डमा जाने अथवा अरू अरू दिनमा पनि अब आजकल बिहा गर्ने चलन, त्यसै गरिकन अब कसैको बर्थडे सेलिब्रेसन भनेको छ, कसैको चाहिँ एनिभर्सरी लगायतकोमा, त्यसै गरिकन पोखरा लगायत अन्य क्षेत्रहरूतिर पनि यस्तो क्षेत्रमा जाने पनि भए देखिन्छ भनेदेखिमा साथसाथै अब एउटा सिटीबाट अर्को सिटी, अर्को सिटीबाट अर्को सिटीमा चाहिँ सालमा कम्तीमा एकचोटि दुईचोटि चाहिँ घुम्न जाने अहिले पछिल्लो समयमा नेपालीहरूको पनि चलनहरू बढेको छ। अनि त्यो मुभमेन्टलाई अब नेपालको अहिलेसम्मको पर्यटन सिस्टमले अथवा पर्यटनले चाहिँ विदेशीलाई मात्रै पर्यटक भनिरहेको अवस्था छ। तर चाहिँ ग्लोबल डेफिनेसन अनुसार चाहिँ जोसुकै आफू बसिरहेको ठाउँभन्दा बाहिर 24 घन्टाभन्दा माथि बस्नेलाई चाहिँ पर्यटक भनेर मान्छ। र हामीले पनि अब हामी पनि युएन टुरिज्मको चाहिँ मेम्बर भएको हुँदाखेरिमा हामीले पनि त्यही सिस्टम फलो गरेर गर्दाखेरिमा अब नेपालीहरूको ट्राभलहरूलाई पनि अब घर र आफ्नो पुर्खौली घर र माइत गएको भन्दा बाहेक लाई चाहिँ नि हिसाब किताब गरेर चाहिँ नि एउटा तथ्याङ्क लिए पछाडि लिने कामहरू हामीले अब यो राष्ट्रिय तथ्याङ्क कार्यालयसँग मिलेर 10-15 दिन जतिमा अब हामी सुरु गर्दैछौँ। त्यस भए पछाडि चाहिँ नि एउटा चाहिँ नि अब यो डोमेस्टिक टुरिस्टले कति खर्च गर्छ भन्ने निस्किन्छ। त्यो भए पछाडि चाहिँ हाम्रो अलिकति डेटा अलिकति कम्प्लिट पनि हुनसक्छ। र फेरि अराइभलकोमा पनि अब अलिकति यो सिस्टम डेभलप गर्न कोसिस गरिरहेको अलिकति सफल चाहिँ भइएको छैन। जति पनि पर्यटन आगमनका हामीले कुराहरू गरिरहेका छौँ, जस्तै हरेक महिना मैले जुन रिलिज गर्ने गरिरहेको छु पर्यटन बोर्डको तर्फबाट, यसमा अब अहिलेसम्मको हेर्दाखेरि 4,16,000 आयो। प्रत्येक महिना चाहिँ भनौँ 1 लाख, 1.5 1 लाख, 1.25 लाख जस्तो पर्यटकहरू आइरहेको देखिन्छ। यसमा चाहिँ नि विदेशी पर्यटकहरू चाहिँ बाई एयर र बाई ल्यान्ड जोडिएको छ, तर भारतीय पर्यटकहरू चाहिँ बाई एयर मात्रै जोडिएको छ। फेरि नेपालमा भारतीय पर्यटकहरू विभिन्न 22-25 ठाउँबाट चाहिँ नि नेपालभित्र उहाँहरू आउन सक्नुहुन्छ। त्यो आएको चाहिँ नि अहिले तथ्याङ्कमा यो तथ्याङ्कमा छैन। त्यसले गर्दाखेरि पनि समस्या कहिले काहीँ कस्तो भइदिन्छ भन्दाखेरिमा यो एक्चुअल कन्ट्रिब्युसन कति छ त यो पर्यटन क्षेत्रको भन्ने कुरो यसमा पनि अलिकति चाहिँ नि भनौँ न अलिकति कन्फ्युजन जस्तो भएको अथवा यसमा ठ्याक्कै त्यो निकाल्न नसकेको अवस्था छ। त्यो कारणले अब हामीले 2018तिर एउटा चाहिँ फिल्ड सर्वे गरेका थियौँ नेपालका विभिन्न नाकाहरूबाट कति भारतीय पर्यटकहरू, किनभने भारतीय पर्यटकहरू पनि अहिले पछिल्लो समयमा जस्तै अब पोखराको कुरा गऱ्यो भने पनि कतिपय इन्डियनहरू चाहिँ बस लिएर पोखरामा आएका, इभन मुक्तिनाथसम्म गएकाहरू देखिन्छन्। त्यसै गरिकन उनीहरू आफ्नै आफ्नै सवारी साधन लिएर विभिन्न नेपालका अन्य ठाउँहरूतिर पनि भ्रमणमा लागिरहेका छन्। र पछिल्लो समयमा हेऱ्यो भनेदेखिमा यो बोर्डर एरियामा चाहिँ नि अलिक क्यासिनोजहरू टन्न बनेका छन्। त्यसै गरी 4 स्टार 5 स्टार होटलहरू छ होइन, राम्रो राम्रो होटलहरू पनि बनाएको देखिन्छ। त्यहाँ गएको
मनिष सर, हजुरले स्लाइड चेन्ज गरिराख्नु भएको छ, मेरोमा चाहिँ चेन्ज भएन।
छैन, मैले एउटा यो जिडिपीकै कुरा गर्दा म घुमिरहेको छु।
ए ओके okay okay fine.
हजुर हजुर। अनि यो भारतीय पर्यटकहरूको कुरामा यो हाम्रो विभिन्न बोर्डर एरियाहरूमा चाहिँ नि पछिल्लो समयमा जुन यो होटलहरू बढिरहेका छन्, होटलको सङ्ख्याहरू बढिरहेका छन्, त्यहाँ जाने पर्यटकहरू काठमाडौँको एयरपोर्ट भएर जाने पर्यटक एकदम नगण्य छ। यी सबै भारतबाट छिरेका पर्यटकहरू मुख्य रूपमा तत्त क्षेत्रमा आएर चाहिँ नि बसेका देखिन्छन्। र हाम्रो 2017-18 को तथ्याङ्कले चाहिँ सर्वे, एउटा सानो सर्वे हामीले गरेका थियौँ, त्यसमा चाहिँ करिब 15 लाख जति चाहिँ नि भारतीयहरू बाई रोड यो पर्यटकीय प्रयोजनका लागि मुख्य रूपमा होटलमा बस्ने, क्यासिनो खेल्ने अथवा चाहिँ हिल स्टेसनहरू जस्तै भनौँ विराटनगरबाट आउनेहरू चाहिँ नि विराटनगरमा क्यासिनो खेल्ने, साथसाथै धन माथि हिले भनौँ न भेरीटार हिले लगायतका क्षेत्रहरूमा जाने, त्यसरी पूर्व काकडभित्रबाट छिर्ने पर्यटकहरू पनि काकडभित्तामा अब कति कतिजना बिहा अहिले पछिल्लो समयमा हामीले वेडिङ टुरिज्म भनेर वेडिङ डेस्टिनेसनको रूपमा पनि नेपाललाई विकास गर्ने भनेर लागिरहेको छन्। अब काकडभित्रबाट छिरेर त्यहाँ बिहाको कामको लागि अथवा चाहिँ त्यसपछि अब घुम्नको लागि भनेर माथि इलाम अन्तु लगायतको विभिन्न क्षेत्रहरूतिर जाने लगायतका कामहरू अहिले भइरहेको देखिन्छ। त्यसै गरिकन अन्य भैरवा, वीरगन्ज, भैरवा लगायतका साइटहरूतिर भनेपछि यो पनि सब्सटेन्सियल रहेछ भनेपछि। अनि यो यसको पनि अब भनौँ न कोही इन्डियनहरू चाहिँ नेपालमा आएर बिहा गर्न खोजिरहेछ भनेदेखिमा अहिले पछिल्लो समयमा यो वेडिङ भन्ने जुन एक्टिभिटिज छ यसमा अब सबसे करोडौँ खर्च गरेर गएको देखिन्छ होइन। त्यसबाट पनि केही न केही त्यसबाट पनि अब हाम्रो चाहिँ नि नेपालले राम्रैसँग एउटा पैसा भित्राएको छ टुरिज्म एक्टिभिटिजमा। त्यसै गरिकन अब बिहामा आउनेहरू होटलमा मात्रै नबसेर होला, उनीहरूको टुर लगायत विभिन्न एक्टिभिटिजहरूबाट पनि खर्च भइरहेको छ। यसलाई पनि एउटा चाहिँ नि क्याप्चर गर्नुपर्छ भनेर हामीले भन्सार विभागसँगको सहकार्यमा एउटा सानो एउटा एक्सपेरिमेन्टल एउटा तथ्याङ्कहरू निकाल्न खोजिरहेछौँ। त्यो भइसके पछाडि चाहिँ अब ठ्याक्कै नेपालको यो पर्यटन क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन अहिले भइरहेको 2.3बाट यो बढेर चाहिँ 7-8% पुग्छ भन्ने हामीलाई लागिरहेको छ। त्यो भएपछि अलिकति सरकारले हेर्ने, त्यसै गरिकन अन्य विदेशी इन्भेस्टर्सहरूले हेर्ने अथवा विदेशी भनौँ न विभिन्न डोनर एजेन्सिजहरूले नेपाललाई हेर्ने दिशामा चाहिँ अलिकति फरक पर्छ कि जस्तो लाग्छ। यी भए चाहिँ यो जिडिपी अथवा यो हाम्रो यो टुरिज्मको इकोनोमीमा परेको प्रभावका कुराहरू मैले यहाँहरूलाई गरेँ। र अहिलेसम्म अब तथ्याङ्कगतको कुराहरूमा हेर्दाखेरिमा यो पहिलो 4 महिनामा हाम्रो 4,16,000 भन्दा बढी पर्यटक आइसकेका छन्, जुन चाहिँ 2019को भन्दा 3%ले बढी पनि हो। साथसाथै यो पछिल्लो समयमा अब हाम्रो नेपालमा आउने पर्यटकहरूको ट्रेन्ड जुन अहिलेसम्मको हाम्रो डेटा सिस्टम छ त्यो हिसाबमा हेर्दाखेरिमा जहिले पनि एक नम्बरमा इन्डियाबाट आउने पर्यटकहरूको सङ्ख्या उच्च रहेको छ। र हाम्रो गुड टाइम 2019मा चाहिँ मार्केट सेयरहरूको हिसाबमा कुरा गऱ्यो भने इन्डियन पर्यटक भनेको 15देखि 20% भनौँ न, 100जना आउँदाखेरिमा 15देखि 20जना जति चाहिँ नि भारतबाट आइरहेको देखिने। तर यो कोभिड लागेदेखि चाहिँ नि यो भारतीय पर्यटकहरूको नेपालमा आगमनको सङ्ख्या चाहिँ नि 30देखि 35%सम्म भइरहेको देखिन्छ। 2023मा चाहिँ नि 33% वेटेज चाहिँ नि भारतीय पर्यटकहरूको थियो। र त्यसै गरिकन अब चिनिया पर्यटकहरूको वेटेज भनेको चाहिँ 10देखि 15% भएकोमा अहिले पछिल्लो समयमा हेर्दाखेरिमा 8-9% मात्रै देखिन्छ। अमेरिकन पर्यटकहरूको चाहिँ नि वेटेज टोटलमा 8देखि 10%मा रहेकोमा अहिले पनि त्यही 8देखि 10% नै छ। तर युरोपतिर अलिकति श्रिङ्क भएको देखिन्छ। मुख्य रूपमा यो नेपालमा आउने पर्यटकहरूको हिसाब किताब गर्दाखेरिमा मार्केट वाइज कुरा गऱ्यो भने भारतीय पर्यटक हरेक महिना बढ्दो क्रममा छ। हरेक महिना चाहिँ नि अब 50-55%देखि लिएर भनौँ 10%देखि लिएर 50-55%सम्म चाहिँ नि भारतबाट आउने नेपाल आउने पर्यटकहरू बढिरहेको देखिन्छ। अब यो पर्यटक भारतबाट आउने नेपाल आउने बढ्नुको विभिन्न कारणमध्ये अहिले पछिल्लो समयमा चाहिँ भारत र मालदिप्सको अलिकति रिफ्ट यहाँले सुन्नुभयो होला, त्यसले गर्दाखेरिमा पनि काहीँ न काहीँ चाहिँ भूमिका खेलेको देखिन्छ। र अलि अगाडि चाहिँ नि इन्डियाको फरेन मिनिस्टरले चाहिँ नि घुम्नुलाई अब यो समुद्र मात्रै होइन, हिमाल पहाड पनि छ, त्यहाँ अप्सन्सहरू धेरै छ भन्ने खालको एउटा कतै एउटा बोलिदिनु पनि भएको छ। त्यसले पनि कहीँ न कहीँ रूपमा चाहिँ नि एक किसिमको अब नेपालतिर आउनलाई इन्डाइरेक्टली अब हाम्रो पूर्व राजदूत सरै यहाँ हुनुभएको हुनाले मैले यसको बारेमा डिटेल भन्नु परेन। त्यसले नै कहीँ न कहीँ रूपमा अलिकति अब नेपालको लागि चाहिँ नि एज अ डेस्टिनेसन केही न केही रूपमा चाहिँ नि त्यसले सकारात्मक प्रभाव पारेको देखिन्छ भनेदेखिमा र देखिन्छ। साथसाथै अब भारतीयहरूलाई नेपाल आउनलाई चाहिँ सजिलो छ, उनीहरूले पासपोर्ट र उनीहरूको भोटर आइडी, सरकारले दिएको भोटर आइडी बाहेक अरू भनौँ न त्यो दुइटाको भरमा चाहिँ नि आउनु पर्ने। र अनि हामीले चाहिँ नि इन्टरनेसनल के भारतमा मुख्य रूपमा प्रचार प्रसार प्रवर्धन गर्दाखेरिमा चाहिँ नि तपाईँहरू बिना भिसा अथवा बिना पासपोर्ट पनि अन्तर्राष्ट्रिय ट्राभल गर्न सक्ने देश चाहिँ नेपाल हो भन्ने हिसाबमा पनि मार्केटिङ प्रमोसन गरेको हुँदाखेरि त्यसको पनि केही न केही इफेक्ट परिरहेको देखिन्छ। र यो गरम महिना लागेपछि चाहिँ भारतीय बजार लक्षित गर्मी से बेहाल चलो नेपाल लगायतका क्याम्पेनहरू पनि हामीले त्यो क्षेत्रमा गर्ने गरेका छौँ। र आउनको लागि पनि अब भारतका हरेक चिजहरू नेपालमा चल्ने, उनीहरूका भनौँ कार्डदेखि लिएर भाषामा खानेकुराहरू सारा संसार चाहिँ नि उनीहरूको हाम्रो आइडेन्टिकल भावनाले पनि यसमा चाहिँ नि सकारात्मक भूमिका खेलेको देखिन्छ भनेदेखिमा यो कोभिडको कालमा चाहिँ हामीले वान स्टप डेस्टिनेसन भनेर नेपालबाट नेपालमा विदेशबाट विभिन्न एक एक फ्लाइटमा आउन सक्ने, जस्तै सिङ्गापुर, मलेसिया, थाइल्यान्ड लगायतका क्षेत्रमा अलिक बढी फोकस पनि गरेका थियौँ। जसको फलस्वरूप चाहिँ यो अहिले पछिल्लो समयमा हेऱ्यो भने ट्रेन्डहरू हेर्दाखेरिमा मलेसियाबाट, थाइल्यान्डबाट आउने पर्यटकहरूको सङ्ख्या अलिकति बढेको देखिन्छ। र अमेरिकी सरकारसँग उनीहरूको त्यो युएसएड मार्फत चाहिँ हामीले एउटा स्टेलर भन्ने एउटा यो चाहिँ नेपाल प्रमोसनल क्याम्पेनहरू पनि पछिल्लो समयमा गरेका छौँ, जसले गर्दाखेरिमा अब त्यो स्टेलरमा चाहिँ विभिन्न भ्लगरहरू, इन्फ्लुएन्सरहरू लिएर आएर नेपालका विभिन्न ठाउँहरू घुमाउने काम गरेका छौँ। अब त्यो भ्लगर्सहरू चाहिँ एउटाको कम्तीमा पनि 2 लाख, 2 करोड, 3 करोड भनौँ न, फ्यान फलोवर्सहरू भएको भ्लगर्सहरू चाहिँ छानेर लिएर आएर उनीहरूलाई विभिन्न ठाउँहरू घुमाउने कामहरू गरिएको छ। जसले गर्दाखेरिमा चाहिँ नि यो अमेरिकी बजारमा एकदम सकारात्मक सन्देश प्रवाह भइकन 2023मा हेऱ्यो भने चाहिँ पहिलोचोटि अमेरिकी बजारबाट नेपालमा आउने पर्यटकहरू चाहिँ 1 लाख नाघेका छन्, जुन चाहिँ 2019को भन्दा 8% बढी हो। र यो ट्रेन्ड अहिले फलो भइरहेको छ। उनीहरूको 8देखि 10% हरेक महिना पर्यटकहरू चाहिँ 2019को दाँजोमा बढ्दै बढ्दै आइरहेको पनि देखिन्छ। र त्यसबाहेक अब साउथ एसियन देशहरूमा हेऱ्यो भने यो बङ्गलादेश चाहिँ अब साउथ एसियाको अहिले सबभन्दा ठुलो राइजिङ इकोनोमी, एकदम भनौँ फास्टेस्ट ग्रोइङ इकोनोमी भएको हुनाले बङ्गलादेशबाट पनि नेपाल आउने पर्यटकको सङ्ख्या असाध्यै बढेको छ। हरेक महिना 35-40%को दरले बढ्ने क्रम छ। र 2019को दाँजोमा अहिले हेऱ्यो भनेदेखिमा चाहिँ हामी 30देखि 40% बढी अथवा चाहिँ ट्रेन्ड हेऱ्यो भने 30-35% अथवा 30देखि 40% चाहिँ नि बढोत्तरी रहेको अवस्था देखिन्छ। अब मुख्य रूपमा पर्यटनको कुरा यति नै हुन्। मैले अब एउटा स्लाइड।
मणि सर, अलिक मणि सर।
हजुर।
हजुर, समराइज गर्नु होला मणि सर, समराइज गरिदिनु होला है, हामी एउटा छलफल पनि गर्नु पाइन्छ।
ए हजुर, हुन्छ। अब यो सो मैले टुरिज्मको ओभरअल यो हाम्रो इकोनोमीमा पर्ने इम्प्याक्ट मोटामोटी यति नै हुन्। अब नयाँ नयाँ मार्केट एक्सप्लोर गर्ने काम र नयाँ नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने काम विभिन्न हिसाबमा विभिन्न ठाउँबाट भइरहेको छ। अब यो पछिल्लो समयमा यो अहिले नयाँ आर्थिक वर्ष, चालु आर्थिक वर्षमा चाहिँ नि हामीले इन्टरनेसनल मार्केटिङ प्रमोसन खासै गर्न सकेका थिएनौँ। तैपनि यो सोसियल मिडिया भनौँ न, अब इन प्रेजेन्स, फिजिकल प्रेजेन्सको हिसाबमा हामीले गर्न नसके तापनि विभिन्न च्यानलहरू मार्फत सोसियल मिडिया नै अहिले पछिल्लो समयमा सशक्त भएको हुँदाखेरि सोसियल मिडिया मार्फत र विदेशीहरूलाई, विदेशी इन्फ्लुएन्सर्सहरू, पत्रकारहरू लगायतका विभिन्न मान्छेहरूलाई बोलाएर नेपालका विभिन्न गन्तव्यहरू देखाएर प्रचार प्रसार प्रवर्धन गर्ने कामहरू हामीले गरिरहेका छौँ। अस्ति एक महिना अगाडिबाट बल्ल फिजिकल रूपमा तपाईँको इन्टरनेसनल प्रमोसनको काम नेपाल पर्यटन बोर्डले सुचारू गरेको छ। अब आउँदा दिनहरूमा चाहिँ अब अझ बढी पर्यटकहरू बढ्ने र नेपालको इकोनोमीमा यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ। र यहाँहरूलाई थाहा छ, 2-4 दिन अगाडि अहिले अब नेपालमा फरेन करेन्सी रिजर्भ पनि बढ्दै आइरहेको छ भन्ने खालको इक्जाम्पल भन्ने खालको न्युज आएको छ। त्यो भन्नुपर्छ टुरिज्मको पनि, टुरिज्म बढिरहेको टुरिज्मको कहीँ न कहीँ कन्ट्रिब्युसन छ जस्तो लाग्छ। सो बेसिकली यति नै हो मेरो कुरा। मैले यो स्लाइड धेरै देखाउन खोजिनँ आज। यो डेटामै के भनौँ न, डेटामै खेलेर अब इकोनोमीमा भन्छ नि कन्ट्रिब्युसन ठ्याक्क के कसो छ भन्ने खालको कुरो छ नि भन्ने।
हस् सर। हस् सर, हस्।
बाँकी यहाँहरूबाट क्वेसन आयो भने म त्यो अनुसार उत्तर दिउँला।
हस्, धन्यवाद सर। प्रष्टै छ हजुरको स्लाइड, सरको प्रेजेन्टेसन प्रस्तुति प्रष्टै भएको हुनाले हामीले बुझ्यौँ। अब हामी बाँकी 20 मिनट जति केही प्रश्न अथवा यसमा कम्प्लिमेन्ट सप्लिमेन्ट, बेसिकली हामी चाहिँ यो पोलिसी डायलग भएको हुनाले यसको प्रचुर सम्भावनाको कुरा जुन गर्नुभयो सरले, यसमा यसलाई सार्थक बनाउनको लागि चाहिँ अब पोलिसी बटलनेकहरू के छ भन्ने कुराहरू भयो होइन। त्यस्तै गरेर अब यो आवधिक यो कार्यक्रम नीति तथा कार्यक्रम कतिको समेट्यो होइन। त्यस्तै अब यो बौद्धिक जमातले होइन कसरी हामी सहभागी बन्न सक्छौँ, सहयोग गर्न सक्छौँ, कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने विषयमा चाहिँ छलफल होस् भन्ने चाहन्छौँ। र अब यहाँहरूले हात उठाएर प्रत्यक्ष आफ्नो कुरा राख्न सक्नुहुन्छ अथवा प्रश्न राख्न सक्नुहुन्छ। Floor is open for questions.
होइन।
हजुर, मोहन कृष्ण श्रेष्ठ सर। हजुर सर।
बोलौँ। हेलो।
हजुर मोहन सर।
बोलौँ, सुन्नु भएको छ?
भनौँ भनौँ।
ल, सबैलाई नमस्कार।
भनौँ भनौँ, सुनिन्छ, राम्रो सुनिन्छ।
आजको कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा एनबिआरआईलाई धन्यवाद। साथै राम्रो प्रस्तुतिको लागि मणिजीलाई पनि धेरै धन्यवाद। तथ्याङ्कहरू बारेमा उहाँले प्रशस्तै प्रकाश पार्नुभयो। अब म त अब कुटनीति क्षेत्रको मान्छे, यहाँलाई थाहा छँदैछ र कुटनीति र पर्यटन त यति अन्योन्याश्रित सम्बन्ध छ कि भनेर साध्यै छैन। वास्तवमा एम्बेसीमा जाँदाखेरि गर्ने काम एक नम्बरको भनेकै पर्यटनको हो। हामीले त त्यही गऱ्यौँ होइन, अरू के गर्नु छ र एम्बेसीमा? खास युजुअल काम त भइहाल्छ। र अहिले आएर चाहिँ नि अब श्रम सम्बन्धी पनि आप्रवासी सम्बन्धी भएको छ। अब मेरो पनि अब एम्बेसीहरू विभिन्न अब जापान बसेँ, युए, थाइल्यान्ड, फ्रान्समा बस्दाखेरि पर्यटन सम्बन्धी अलि राम्रै नलेज गेन गरेकोले मैले विदाउट एनी प्रेजुडिस एउटा एक दुईवटा कुराहरू राख्न चाहेको छु। नम्बर एक के भने अब पब्लिक प्राइभेट पार्टिसिपेसनको रूपमा जन्मेको न हो एनटिबी। म त सुरुदेखि नै यहाँको गतिविधि थाहा छ। डाँगीजी हुँदाखेरि धेरै राम्रो काम भएको थियो। त्यसपछि चाहिँ त्यति नेतृत्वमा सशक्तता देखिरहेको छैन मैले र धेरै चाहिँ समस्याहरू पनि ग्रस्त भएकोले अब कुरा त राम्रै स्पष्टै भन्नुपर्ने हुन्छ के कुराहरू। यो संस्थाले चाहिँ नि नेपालको पर्यटन विकासमा धेरै ठुलो रोल खेल्नुपर्ने संस्थाले त्यति फुल ब्लोन चाहिँ नि रूपमा चाहिँ गर्नु नसकेको जस्तो फिल भइरहेछ। एकचोटि त म फ्रान्समा हुँदाखेरि म नाउँ लिन चाहन्न, काम गर्न खोज्ने एनटिबीबाट सहयोग नपाएर त्यो बेलाको हाकिम कहाँ गएर पड्किनै थियो, तपाईँहरू हामी काम गर्ने मान्छेलाई सहयोग नगर्ने त्यस्तो गऱ्यो भनेर साथी भएकोले भन्नु खोज्ने भयो। त्यो एउटा कुरा भयो। अर्को कुरा के भने आज अब नयाँ नयाँ प्रमोसनको प्रडक्ट के छ त हाम्रो नेपालमा? ट्रेडिसनल अब कल्चर हेरिटेज यताउता त छँदैछ। मैले आफ्नो किताबमै पनि लेखिदिएको छु नि, देखाउँ तपाईँहरूलाई। नेपालको चाहिँ नि यो विशेष आकर्षणहरू भनेर नेपालले यो किताब इङ्ग्लिसमा पनि आउँदैछ, हेर्नुहोस् जम्मै राखिदिएको छु मैले जाने जति। र कति कुरा एनटिबीसँगै सल्लाह गरेर हो कि होइन भनेर कन्फर्म गरेर पनि राखिदिएको छु। दुईवटा कुरा यो भयो। अर्को कुरा के भने मार्केटिङमा हामी चुकिरहेको हो कि भन्ने मेरो छ। मार्केटिङ भने पनि प्रडक्टबाट भएर हुँदैन, त्यसलाई राम्रोसँग बजारमा लान सक्नुपर्छ क्या। हामी अब एउटा ल्यान्डलक कन्ट्री हिसाबले ट्रान्जिट कस्ट पनि धेरै महँगो छ भन्छ, हवाई भाडा पनि सबभन्दा महँगो भन्छ। यी कारणहरूले गर्दा यसलाई कसरी फेसिलिटेट गर्ने, एउटा प्रडक्ट डेभलपमेन्ट गर्ने। अर्को कुरा चाहिँ नि त्यसलाई चाहिँ मार्केटिङ राम्रो गऱ्यो भने हामी कहाँ यो 10-20 लाखको कुरै नगर्नुहोस् न, करोडौँ टुरिस्ट आउन सक्ने देश हो नि, त्यति क्षमता भएको देश हो नि। म तपाईँहरूको सालमा युएमा काम गर्दाखेरि त्यहाँको लेबर मिनिस्टर डाक्टर अल्काबीसँग यहाँ काम परेर आएको थिएँ। अनि उहाँले एउटा भनेको कुरा म कहिले बिर्सन्नँ है, यहाँलाई रेफरेन्सको लागि। तपाईँहरूका पर्यटन कति आउँछ भने मैले 10 लाख जति आउँछ भन्दाखेरि उहाँ फिसिक्क हाँस्नुभयो। अनि के भन्नुभयो भने तपाईँहरू हामी मरुभूमिको देशमा 60-70 लाख हामी टुरिस्ट ल्याइरहेछौँ, तपाईँहरूको यत्रो सुन्दर देशमा जम्मा 10 लाख भनेर अलि खिसीको पाराले भन्नुभएको थियो। भन्दाखेरि विदेशीले हेर्दाखेरि यस्तो राम्रो सुन्दर देश हो नि हाम्रो। त्यस कारण चाहिँ अब सबै मिलेर अब यहाँ अहिले धमाधम होटेलहरू खोलिरहेछ, अब प्रडक्टहरू धेरै बढिरहेछ, फेसिलिटिजहरू बढिरहेछ, अब यो ट्रान्सपोर्टेसनदेखि लिएर सबैमा हाम्रो इन्फ्रास्ट्रक्चर बिल्डअप भइरहेछ नि त आफ्नै देशमा। यसलाई अब हाम्रो प्रडक्टहरूलाई चाहिँ नि एकदम मार्केटिङ गर्नु पर्यो हाम्रो इन्फ्रास्ट्रक्चर
हस् सर, हस्।
है। अर्को लास्ट एउटा पोइन्ट भनौँ, अब यो प्रोडक्सनमा चाहिँ अहिले माइस भन्छ होइन, मेडिकल टुरिज्म, यस्ता चाहिँ नयाँ नयाँ टुरिज्मको प्रडक्टहरू पनि ल्याएर विश्व बजारमा हामीले चाहिँ एट्र्याक्सन ड्रन गर्नु पऱ्यो कि। यसले गर्दाखेरि हामी कहाँ यो अहिले केही लाख टुरिस्ट बढ्यो भने भट्टै खुसी हुने त्यस्तो अवस्थाबाट हामी धेरै नै माथि उक्लन सक्छौँ जस्तो लाग्छ। यो मेरो नितान्त व्यक्तिगत धारणा राखेँ। धन्यवाद।
हजुर।
हस्, धन्यवाद सर। रुद्र सर, पहिला Rudra sir, doctor Rudra Suwal sir अनि डाक्टर राम आचार्य सर। रुद्र सुवाल सर, हजुरको प्रश्न राख्दै।
नमस्कार।
सबैजनालाई। यसमा प्रस्तुत गर्ने मणिराज लामिछानेज्यूलाई, सरलाई चाहिँ विशेष धन्यवाद।
अनि एकैचोटि
मैले सुनिएको छ मेरो आवाज आइरहेको छ सर?
Rudra sir, yes, go ahead, yes.
हजुर, मैले अब यो म अब पहिला तथ्याङ्कमा काम गरेको भएको हिसाबले एनामली अथवा त्यो अलिकति अलमल तथ्याङ्कको बारेमा त्यो कुरामा अलिकति म गर्न चाहन्छु। खास गरी अब यो टुरिज्म भन्ने सेक्टर, टुरिज्म सेक्टर भनेर हाम्रो जिडिपीको एकाउन्टिङ सिस्टममा टुरिज्म भन्ने त्यस्तो विशेष छैन। त्यस कारणले 3-4 वटा सेक्टरहरू चाहिँ एकदमै आकर्षित हुन्छ। जस्तै अब एकोमोडेसन भन्छ, यो होटेलहरू भनौँ, यातायातहरू भनौँ, र त्यस्तै किसिमले अब कृषि पनि भनौँ। खास गरी अब टुरिस्टहरूले प्रयोग गर्ने सामानहरू अथवा खाना चाहिँ अब एग्रिकल्चर सेक्टरबाट आयो गर्दाखेरि अब 4-5 वटा सेक्टर चाहिँ एकदमै प्रत्यक्ष रूपले आकर्षित हुन्छ टुरिज्ममा, तर टुरिज्म भन्ने बेग्लै सेक्टर छैन। त्यस कारणले अब अघि भन्नुभयो यहाँ मणि सरले यो टुरिज्म सेटेलाइट एकाउन्टिङको कुरा। अब टुरिज्म सेटेलाइट एकाउन्टिङ बनाएर पनि अब कति जति चाहिँ कन्ट्रिब्युट गरेको रहेछ, कन्ट्रिब्युट भन्दा नि सेयर भनेर भन्नु पर्ला, किनभने त्यो टुरिज्मबाट आएको आम्दानी र जिडिपीमा जिडिपी जसरी निकालिन्छ त्यो जिडिपी निकालेको आइटम चाहिँ एउटै होइन। अब जिडिपी चाहिँ भ्यालु एडिसन भएर आएको हो भने टुरिज्म भ्यालु एड भएको होइन, त्यो टोटल एग्रिगेटमा आएको एमाउन्ट हो। त्यस कारणले त्यो ठ्याक्कै अब कन्ट्रिब्युसन भनेर भन्न पनि अलिकति अप्ठ्यारो छ र त्यस हिसाबले यसलाई अब कति सेयर, कति बराबरको चाहिँ सेयर हुँदो रहेछ जिडिपीमा टुरिज्मको भन्ने खालको कुराहरू चाहिँ गर्न सकिन्छ। त्यस कारणले यो अलिकति यस्तो खालको अलमल छ, यसलाई चाहिँ अब प्रष्टसँग पार्नुपर्छ। अब त्यो भएर 10% र 3% यस्तो यस्तो आएको आफ्नो आफ्नो बुझाइमा चाहिँ त्यो हिसाब गर्ने कुरा चाहिँ गरी भएको छ। त्यस कारणले यस्तो भएको हो। त्यस कारणले युएनले एउटा सेटेलाइट एकाउन्टको चाहिँ ऊ गरेको छ, रिकमेन्ड गरेको छ। त्यो सेटेलाइट एकाउन्ट बनाइयो भने चाहिँ यो खालको अलमल अलिकति कम होला भन्ने खालको एउटा कुरा। र अर्को म अब यो पर्यटन विशेष पर्यटन चाहिँ के हो भन्दाखेरि विशेष एउटा ऊ हो, यो विशेष एक्टिभिटी हो भन्नाले अब यसबाट हामी जब देशभित्र बसी बसी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। जुन टुरिस्टहरू आउँछन् विदेशबाट, बाहिरबाट विदेशी टुरिस्टहरू, उनीहरूले प्रयोग गरेको चिज, वस्तुहरू, सेवाहरू चाहिँ हामी देशभित्र एक्सपोर्ट, त्यसलाई चाहिँ एक्सपोर्टको रूपमा सिधै एक्सपोर्ट हुन्छ। र त्यस्तै किसिमले अब फरेन करेन्सी जेनेरेट हुने कुरा भयो। यी कुराहरू अब यसले चाहिँ हाम्रो उत्पादनहरूलाई, देशभित्रको उत्पादनहरूलाई पनि यसले प्रत्यक्ष किसिमले एउटा सकारात्मक असर चाहिँ पार्छ भन्नाले अब पर्यटकले प्रयोग गर्ने वस्तुहरू, सेवाहरूको चाहिँ डिमान्ड बढेपछि पक्कै पनि डोमेस्टिक प्रोडक्सनलाई चाहिँ यसले सहयोग गर्छ। यो एकदमै महत्त्वपूर्ण एक्टिभिटी हो। यसलाई अब हामी त्यस हिसाबले अब पर्यटन चाहिँ बढाउनलाई हाम्रा प्रशस्त सम्भावनाहरू पनि छ भन्दै आएका छौँ, तर त्यो अनुसार चाहिँ हामीले गर्न नसकेको हो अथवा के कारणले हो, जति जुन रूपले चाहिँ हाम्रो पर्यटन फस्टाउनु पर्ने थियो, बढ्नुपर्ने थियो, त्यो हुन सकिरहेको छैन। अब यसमा चाहिँ मैले मनिषलाई उ गरेँ, खास गरी अब यो पोलिसीहरूमा कहाँ केही अझै केही ल्याकुनाहरू अथवा कमी कमजोरीहरू छ कि, अथवा हाम्रो व्यवहारमा इम्प्लिमेन्टेसनमा चाहिँ काहीँ समस्या छ कि के छ, त्यो कुरा पनि अलिकति उ गरिदिनु भयो हुन्थ्यो भन्ने। हस्।
Rudra sir, हस्, thank you. Ram sir, हजुरको छोटो राखेर अनि मणिजीले केही प्रकाश पार्नुहुन्छ होला। Ram sir, over to you.
नमस्कार, शुभ प्रभात, शुभ प्रभात सबैजनालाई। पहिला कुरा त सर्वप्रथम त प्रस्तुतालाई धेरै धन्यवाद, बधाई।
यो चाहिँ मैले धेरै ठुलो कुरो उठाउन चाहेको होइन। म फेरि मोहन कृष्णजीको प्रश्न अलि इलाबोरेट गर्न चाहेँ। त्यो उहाँले हवाई जहाजको जुन टिकटको कुरा निकाल्नु भएको छ नि, यो साधारण हामी सबैले एकदम उसबाट लिइरहेका छौँ, यसलाई त्यति मतलब राम्रोसँग लिइरहेका छैनौँ। यसले कति नकारात्मक सन्देश दिइरहेको छ बाहिरी टुरिस्टहरूमा भने पर्यटकहरूमा। यो चाहिँ तपाईँहरूले अब जस्तै अब मणिजी चाहिँ उसमा पनि हुनुहुन्छ, टुरिज्म बोर्डमा पनि हुनुहुन्छ, यो परेको बेलामा यो चाहिँ नहटाउने हो भने यो तपाईँहरूले गरेको जति मेहनत हुन्छ नि झन् उल्टो उसमा सन्देशमा गइरहेको छ। एकपल्ट एकाउन्टिङ गर्न लगाउनुहोस् न यहाँ आएर। त्यो कारणले कतिजना टुरिस्टहरूले चढेका छन् त अहिले हवाई जहाज। अब यसलाई घटायो भने कतिजनाले चढ्छन्? त्यो चढ्दाखेरि त्यो पैसा उनीहरूले धेरै चढ्न चाहे, मानौँ एउटा पोखराको कुरा गरौँ, हामीले चाहिँ $30 तिर्छौँ होइन, उसले चाहिँ $106 तिर्छ। अब हामी अहिले पोखरा जाने टुरिस्टलाई के गरिरहेका छौँ भने एकातिर त्यो विध्वंस यो बाटोको चाहिँ अवस्था देखाउँदै लगिरहेका छौँ, यो नकारात्मक सन्देश दिँदैछौँ, उसलाई चाहिँ मतलब दुःख दिइरहेका छौँ। अब यताबाट गएर हिमालहरू चाहिँ उसले चाहिँ आकाशबाट गयो भने त हिमाल पनि राम्रोसँग देख्थ्यो, हिमालको पनि विज्ञापन हुन्थ्यो। अनि त्यो पैसा त उसले बरु त्यहाँ गएर 2 दिन खर्च गरिदियो भने, त्योभन्दा 2 दिनको सट्टा 4 दिन त्यहाँ बसिदियो भने त त्यो पैसा सबै उठिहाल्थ्यो नि। किन यति सानो यो मान्छे, ब्रिटिसहरूले भन्छन् नि पेनी वाइज पाउन्ड फुल भने जस्तै, यो चिजमा तपाईँहरू किन लाग्न सकिराख्नु भएको छैन? यो चिज चाहिँ यो हामी विदेशमा जाँदाखेरि यही चिज यही व्यवहार गऱ्यो भने हामीलाई कति पीडा हुन्छ होला, त्यो सोच्नु भएको छ? यो जो चाहिँ अहिले यो ओहदामा हुनुहुन्छ नि, उहाँले यति कुरो त गर्नु पर्यो। यो त साह्रै अन्याय भएको छ। यो अन्याय भनेको हामीले हाम्रो पक्षमा न्याय हुँदा बोल्ने, अरूको पक्षमा अन्याय हुँदाखेरि नबोल्ने चाहिँ गर्न हुँदैन है। यसमा चाहिँ मैले भन्नु खोजेँ यही नै हो। धन्यवाद।
हस् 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 राम सर, हस् हस्।
धन्यवाद।
नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट हलबाट कसैले हात उठाउनु भएको छ? लास्ट क्वेसन छ एनडिआरआईबाट, एनडिआरआई हलबाट।
नमस्ते सर, मेरो क्वेसन चाहिँ के छ भने मैले लेटली एकजना टुरिज्म बिजनेसमा रिलेटेड हुनुभएको एकजना मान्छेसँग भेटेको थिएँ। उहाँले मलाई के भन्नुभयो भने यो चाहिँ टुरिस्ट, यो चाहिँ कोभिडको अलि पछि भर्खर भर्खर कोभिड खुले पछाडिको कुरा हो। उहाँ चाहिँ ट्रेकिङ बिजनेसमा इन्भल्भ हुनुहुँदो रहेछ। अनि उहाँले मलाई के भन्नुभयो भने नेपालमा चाहिँ सबैभन्दा बढी कमाउन सक्ने अथवा सबैभन्दा बढी इन्कम हुन सक्ने सेक्टर भनेको टुरिज्म हो अथवा ट्रेकिङ अथवा माउन्टेनियरिङ हो। तर नेपालको युथहरूले चाहिँ यसमा त्यस्तो धेरै फोकस गरेको अथवा यसमा इन्भेस्ट गरेर यसमा आफू लागेर यसमा काम गरेको चाहिँ भेटिँदैन। यो गर्ने हो भने नेपालमा एकदमै राम्रो इकोनोमिक कन्डिसन बनाउनलाई हेल्प गर्न सकिन्छ भनेर भन्नुभएको थियो। अब यसको यो मामलामा चाहिँ नेपाल टुरिज्म बोर्डले युथलाई चाहिँ टुरिज्म बिजनेसतिर अट्र्याक्ट गर्नको लागि के कस्तो कामहरू गरिरहेको छ, एउटा चाहिँ मेरो त्यो क्वेसन थियो। अनि अर्को चाहिँ अहिले चाहिँ नेपालको धेरै सहरहरू चाहिँ जस्तै काठमाडौँ पनि अस्ति भर्खरै वर्ल्डको सबैभन्दा पल्युटेड सिटीमा नम्बर 1मा आएको थियो। यसले गर्दाखेरि चाहिँ यो एयर पल्युसनले गर्दाखेरि चाहिँ टुरिज्ममा कतिको असर परेको छ, टुरिस्टको बसाइमा कतिको असर परेको छ भनेर चाहिँ मैले सोध्न चाहेको थिएँ। हस्, thank you.
हस्, thank you, thank you. Mani sir, समग्रमा सरले चाहिँ केही एड्रेस गरिदिनुहुन्छ कि प्रश्न पार्नुपर्ने कुराहरू? हस् मणिजी, ओभर टु you.
हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद। ध्यानपूर्वक सुनेर प्रश्न पनि राख्नु भएको छ। प्रश्न राख्ने र ध्यानपूर्वक सुन्ने सबैलाई धन्यवाद। अब हाम्रो एम्बेसडर साहबको कुरा मैले नोट गरेँ। मुख्य रूपमा अब अहिले पछिल्लो समयमा यो अब म आफै पनि आइआर अलिकति अध्ययन गर्न अलिकति अब थालेको हुँदाखेरिमा यो हामीले एनटिबीमा चाहिँ यो हजुरको त्यो इकोनोमिक डिप्लोमेसी भन्ने कुरो जुन ट्रेड, टुरिज्म र इन्भेस्टमेन्टको कुरा छ, त्यो तिनवटा मध्येको टुरिज्म मेजर कम्पोनेन्ट हो भनेर चालु आर्थिक वर्षमा पनि हामीले धेरैभन्दा धेरै काम चाहिँ नि एमबिसीको सहकार्यमा गर्ने भनेर बजेट छुट्याएको छ। र अहिले पछिल्लो समयमा यो म एक महिना अगाडिदेखि जुन हाम्रो भौतिक उपस्थितिमा विभिन्न देशहरूमा हाम्रो चाहिँ प्रचार प्रसारका काम सुरु भएको छ। मेजोरिटी कामहरू चाहिँ हामी एमबिसीको सहकार्यमा काम कार्यवाहीहरू गरिरहेका छौँ। फर इक्जाम्पल अहिले पछिल्लो समयमा यो बर्लिन कार्निभल भन्ने Embassy of Berlin, Nepali embassy in Berlin, त्यसले उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसमा हामी सहभागी छौँ। त्यसै गरिकन कोरियामा हुँदै आइरहेको बुद्ध पूर्णिमा महोत्सव, त्यसमा पनि हामी सहभागी छौँ भन्नेमा एक डेढ हप्ता पछाडि चाहिँ थाइल्यान्डमा हुने एउटा कार्यक्रम छ, Embassy of Thailand, Nepali embassy थाइल्यान्डले गरिरहेको कार्यक्रम, त्यसमा पनि सहभागी छौँ। र अलि अगाडि IT Hong Kong भनेर यो जुनमा हुने एउटा हङकङमा हुने कार्यक्रममा पनि त्यहाँको कन्सुलेटसँग मिलेर काम गर्दैछौँ। साथसाथै चिनका विभिन्न ठाउँमा बेजिङ र छेङदुमा पनि हामी तत्तत् एम्बेसी कन्सुलेटहरूसँग मिलेर हामी काम कारबाहीहरू गरिरहेका छौँ। पछिल्लो समयमा अलिकति यसलाई अब कतिपय कुरा अन्डरस्ट्यान्डिङका कुरा पनि हुन्छन् सम्बन्धित विषयमा, र अहिले पछिल्लो समयमा चाहिँ कम्तीमा यो एम्बेसी अथवा डिप्लोमेटिक मिसन्सहरूलाई चाहिँ कसरी नेपालको पर्यटन प्रवर्धन गर्नलाई पर्यटन बोर्डको तर्फबाट हामीले कसरी अझ बढीभन्दा बढी साझेदारी सहकार्य गरेर कामहरू अगाडि बढाउन सकिन्छ, त्यसमा हामी लागिरहेका छौँ। सरको प्रश्नको उत्तर यो भयो भनेदेखिमा हाम्रो सरभन्दा पछाडि डाक्टर साहब मैले सोध्नुभएको मुख्य रूपमा हजुर, उहाँले अब टुरिज्म साइडलाई अगाउँदै तथ्याङ्कको कुरा मैले पनि आज अलिक बढी फोकस चाहिँ यो इकोनोमीमा टुरिज्मको कन्ट्रिब्युसन कति छ र यो अलिकति जति भए पनि खास देखिन नसकेको कारणहरूमा अलिकति प्रकाश पार्न खोजेको थिएँ।
रुद्र सर।
अब कन्ट्रिब्युसन धेरै छ भन्ने कुरो चाहिँ देखिन्छ, तर तथ्याङ्कमा नदेखिएको हुँदाखेरि चाहिँ त्यो तथ्याङ्कबाट पनि हामीले चाहिँ नि भनिदिन पाएदेखि भनौँ न, अघि पनि मैले भने पछिल्लो समयमा हामीले बोर्डर टुरिज्म भनेर यो कोभिडको बेलामा खुब हल्ला हल्ला गऱ्यौँ होइन, किन एयरबाट आउनलाई गाह्रो पनि, फेरि नेपालमा अब एयर कस्ट पनि महँगो भएको हुनाले बरु आफ्नै छिमेकी देश जुन चाहिँ अब अहिले संसारको होइन टप 5 इकोनोमीमा पनि परेको छ, त्यहाँबाट बरु चाहिँ भिजिटर्सहरू लिएर आउनु पाएदेखि त अलिकति हामीले लिएर आउनु पनि सजिलो होइन, गाडीबाट लिएर आयो र बरु चाहिँ कनेक्टिङ पोइन्टसम्म ल्याइसके पछाडि मुख्य रूपमा बोर्डर एरियातिर ल्याइसकेपछि मानिलिउँ विराटनगरसम्म ल्याउनु पायो भने विराटनगर र वरिपरि अथवा विराटनगरको नर्दन साइड पनि घुमाउनु पायो, होइन भने विराटनगरबाट फ्लाइटबाट चाहिँ अब कम्पिटेटिभ सस्तो पनि छ, अब इन्डियन र नेपाललाई एउटै फेयर हो, त्यहाँबाट चाहिँ अब काठमाडौँ अथवा चाहिँ पोखरा लगायत अन्य क्षेत्रतिर घुमाइदिनु पायो भने योले चाहिँ अलिकति टुरिज्ममा इमिडिएटली इफेक्ट गर्ने पनि देखिन्छ र हाम्रो टुरिज्म चाँडै रिभाइभ हुन्छ भन्ने हिसाबमा हामीले त्यो हिसाबमा स्ट्राटेजिक मार्केटिङ हो यो। हामीले बोर्डर टुरिज्ममा अलिक बढी फोकस गरेकै हौँ। त्यसको प्रभाव मैले यहाँहरूलाई अघि एक्सप्लेन पनि गरेँ। त्यतिदेखि कुनै कुनै बेला त इन्डियाबाट आउने अराइभल अथवा इन्डियाको वेटेज चाहिँ 55-56% पनि हाम्रो टोटल अराइभलमा त्यो इम्प्याक्ट देखिएको पनि थियो। त्यो छ भनेपछि अब त्यसरी लिएर आउँदाखेरिमा यो बोर्डर साइडतिरको होटल रेस्टुरेन्ट लगायतहरू चलेको अथवा त्यो पर्यटन अथवा विभिन्न ठ्याक्कै तथ्याङ्क निकाल्नुपर्छ भन्ने टेक्निकल असिस्टेन्स उनीहरूको छ। त्यसपछि नेपालका विभिन्न निकाय मैले अघि भने पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय तथा अनि जुन तर्क, अब यो तर्कमा चाहिँ कसो भने यसमा धेरै होमवर्क पनि भयो हजुरको। अनि यो नेपालको कन्टेक्समा चाहिँ अलिकति फिजिबल देखिएन र यो सक्ने अब तत्काललाई सक्ने पनि देखेँ, अलिकति सम्भावना कम भए देखिन्छ। नेपालको अब इकोनोमी बढेर हामी पनि विदेशी सरह भए पछाडि चाहिँ नि विदेशी हामीले पनि भनौँ न विदेशी सरह भन्नुको अर्थ चाहिँ हामीले पनि अब राम्रोसँग पैसा खर्च गर्ने अवस्था बनेपछि चाहिँ उनीहरूको हाम्रो एउटै होला। नभए अहिले चाहिँ तत्काललाई अब कम्तीमा अब 1.5-2 वर्ष अगाडि मन्त्रालयमा यसमा एकदम व्यापक मन्थन भएको मिटिङमा म आफू समेत सामेल भएको र विभिन्न चाहिँ त्यहाँ हामीले डेटा एनालाइसिस गरेर विभिन्न हेर्दाखेरिमा चाहिँ यो नेपालको इकोनोमी माथि नपुगेसम्म चाहिँ यो बराबरी हुने सम्भावना देखिँदो रहन्छ। किन भन्दाखेरिमा चाहिँ यो जति अहिले हजुरको विदेशी पर्यटकहरूले तिरिरहेछ अथवा भन्दाखेरिमा नेपालीले अघि हजुरले $30मा उड्छ अथवा चाहिँ भनौँ न पोखरा जाँदाखेरिमा नेपालीले थोरै पैसा विदेशीले धेरै पैसा कस्तो रहेछ भने इक्वल गर्ने बित्तिकै के भने यो एयरलाइन्सहरूले चाहिँ विदेशीसँग लिएको पैसालाई सब्सिडाइज गरेर नेपाल अलिकति त्यसबाट चाहिँ त्यो मेकअप गरेर नेपालीहरूले सस्तोमा दिन सकेको रहेछ। नभए चाहिँ पोखराकै त्यो बेलामा पनि इक्जाम्पल कुरा भएको थियो, $120 विदेशीसँग लिइरहेको छ, नेपालीसँग चाहिँ 3200-3500 सस्तोवाला टिकटहरू त्यस्तोसम्म दिँदाखेरिमा चाहिँ अब इक्वल गर्ने भने चाहिँ त्यो हरेकलाई बराबरी गर्ने भने चाहिँ कम्तीमा 8000 भन्दा घटीमा चाहिँ त्यो उडाउनै नसक्ने भनेर त्यहाँ तथ्याङ्कहरू प्रस्तुत भएका थिए। भन्न खोजेको चाहिँ यो विदेशी साइडसँग चाहिँ अलिकति माथि लिएर नेपाली भनौँ न आन्तरिक पर्यटकहरू प्रवर्धन गर्ने अथवा नेपाली सिटिजनहरूलाई चाहिँ नि त्यो सहुलियत हिसाबमा चाहिँ एयरलाइन्सको उपयोग गर्न दिनको लागि चाहिँ नि त्यो हायर साइडमा राखिएको भन्ने त्यहाँ तथ्याङ्कहरू प्रस्तुत भएको थियो र हामीले महिनौँ लगाएर त्यो हिसाब किताब गरेर निकाल्न खोज्दाखेरि पनि त्यो विदेशीलाई नेपाली बराबर चाहिँ गर्न नसकेको अवस्था हो भने मुख्य रूपमा मैले यहाँ भन्न खोजिरहेको कुरो चाहिँ एउटा भनौँ न सबैको अपरेटिङ कस्ट हो, त्यो अपरेटिङ कस्टभन्दा पनि सस्तोमा चाहिँ नेपालीहरूलाई यो सुविधा उपभोग गर्न दिएको रहेछ र त्यो मेकअप चाहिँ विदेशीलाई अलिकति हायर साइडमा चार्ज गरेर गरिरहेको देखिन्छ। र पछिल्लो समयमा अहिले कम्पिटिसन भए पछाडि विभिन्न एयरलाइन्सहरूले पनि अब इभन पोखराकै पनि फेयरहरू एयरलाइन्सले आफ्नै हिसाबमा अलिकति घटाइरहेको अवस्था पनि छ। र अन्तिममा हाम्रो एनडिआईको टिमको बहिनीले भन्नुभएकोमा चाहिँ मुख्य रूपमा अब पर्यटन क्षेत्रमा युवा पुस्तालाई आकर्षण गर्न अझ गर्नु भनौँ न ट्रेकिङमा राम्रो छ र अलिकति बढी युवा पुस्तालाई नै आकर्षण गर्न पाएदेखि राम्रो हुन्छ भन्ने कुरामा यो ट्रेन्ड चाहिँ अहिले कस्तो भएको छ भने यो नेपालीहरूलाई रिटेन गर्ने भनेर विभिन्न नेपालमा पनि अहिले यो ट्राभल टुरिज्म सम्बन्धी पढाइ हुने कलेजहरू खुल्न थालेका छन् र हामीले पनि विभिन्न वर्कसपहरू सेमिनार्सहरू गरिरहँदाखेरिमा र अहिले पछिल्लो समयमा यहाँले हेर्नुभयो भने यो टुरिज्मको एक्टिभिटिजहरू अलिकति बढी मिडियामा चाहिँ हामीले अलिक बढी हाइलाइट गर्न थालेका छौँ। त्यसले गर्दा कतिपय मान्छेहरूलाई चाहिँ नि नेपालमै सम्भावना छ र फेरि यो सक्सेस स्टोरिजहरू पनि विभिन्न च्यानलहरू फोरमहरू मार्फत हामीले सेयर पनि गर्न थालेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ नि अब टुरिस्टिक डेस्टिनेसनको पछिल्लो पुस्ता चाहिँ नि मजासँग अब भनौँ न अब त्यो पुस्तौनी व्यापार अब भनौँ न म चाहिँ घान्द्रुङ घरपानी छु भने अब मेरो छोराछोरीहरूले पनि यही पेसाहरू चाहिँ बिस्तारै बिस्तारै सम्हाल्न थाल्यो, तर सम्हाल्न सुरु गरेको अथवा त्यसलाई अलि अपग्रेडेड भर्सनमा अरू नयाँ नयाँ एभिन्युजहरूमा खोल्दै खोल्दै लैरहेको देखिन्छ। र त्यसको सिको हामीले चाहिँ नि एउटा भिजुअल इफेक्ट्स भने जस्तो होइन, डेमो इफेक्ट्स के भन्छ मलाई अहिले ठ्याक्कै भन्न आएन, त्यो हिसाबमा चाहिँ अन्य क्षेत्रहरूमा पनि यसो भएको छ भनेर हामीले समय समयमा चाहिँ ठाउँ ठाउँमा वर्कसपहरू, ट्रेनिङहरू अथवा चाहिँ मोटिभेसनल क्लासेसहरू लिएर आकर्षित गर्ने कोसिस चाहिँ गरेका छौँ। त्यसमा अब ओभरनाइट चेन्ज नहोला, तर बिस्तारै बिस्तारै पछिल्लो समयमा युवा पुस्ताहरू पनि यो पर्यटन क्षेत्रमा अलिकति सकारात्मक भएको चाहिँ देखिन्छ। अहिले मैले यति नै भन्न खोजेँ। हस् हजुर।
हजुर, उहाँले त्यो काठमाडौँ मोस्ट पोल्युटेड सिटी भनेर त्यसले कतिको हाउगुजी।
ए अँ यसमा चाहिँ यसो हजुर होइन, यसमा चाहिँ यस्तो छ हजुरको, जस्तै अब हामीले हाम्रोमा अब प्रायः जस्तो चिज त्यो नेगेटिभ भएको चाहिँ ठ्याक्कै स्ट्राइक गर्छ, ल बर्बादै भयो भन्ने खालको हुन्छ। तर हाम्रो फेरि ट्रिप एडभाइजर भनेको संसारको अरबभन्दा बढी चाहिँ नि तपाईँको यो भिजिटर्सहरूले अथवा मान्छेहरूले हुन्छ नि आफ्नो घुमेको ठाउँहरूको बारेमा रिभ्यू गर्ने एउटा प्लेटफर्म छ कि tripadvisor.com, यहाँहरू सबैलाई थाहा होला, कम्तीमा टुरिज्ममा लाग्ने मान्छेलाई चाहिँ थाहा छ। त्यो चाहिँ अब बिलियन्स अफ युजर्सहरू छन्। अब त्यही ट्रिप एडभाइजरले त्यो बिलियन्स अफ युजर्सको फिडब्याकको आधारमा नेपाल काठमाडौँलाई नै फेरि हजुरको 2 महिना अगाडि चाहिँ बेस्ट नेचर डेस्टिनेसन भनेर नम्बर 1 डेस्टिनेसन पनि भएको थियो, यो पनि नभुलौँ। त्यसै गरी काठमाडौँ सिटीलाई फेरि हामी चाहिँ संसारका 25वटा मध्ये 23औँ उत्कृष्ट घुम्न लायक गन्तव्य, फेरि अरबौँ भनौँ न त्यो भिजिटर्सहरूले उनीहरूले रिभ्यू गरेर भनिदिएको छ भनेपछि त्यो चिज पनि हामीसँग छ। त्यसले गर्दाखेरिमा चाहिँ अब यो अब सर्टेन चिजहरू हाम्रो हातमै छैन हेर्नुहोस्। अब पोल्युसन अब सरकारको नीति छ पोल्युसन कम गर्ने सबै चिज गर्ने भन्ने छ, तर अब अहिले अस्ति मलाई यसबारेमा आएको पनि थियो, युरोपियन जस्तै जर्मनी एम्बेसीबाट होइन यहाँ अलिकति हामी कहाँ इन्क्वायरीहरू आइरहेको छ के छ भन्ने खालको कुरो, युरोपियनहरू चाहिँ अलिक कन्सर्न भएको थियो, तर थ्याङ्कफुल्ली हिजो अस्ति पानी परेर फेरि अहिले आकाश क्लियर भएको छ। त्यसले गर्दा यो पनि अब एक दुई दिन त्यो न्युज आए तापनि फेरि हाम्रो वेदर ठिक छ। अब यसमा अब भनौँ न अब यो यसरी नै चलिरहन्छ हजुर। हामीले चाहिँ पोजिटिभ साइडबाट चाहिँ नि न्युजहरूलाई अलिकति डिसेमिनेसन गरिदिनु सजिलो हुन्छ हजुर।
Yes, agree sir, yes,
हुन्छ।
yeah, हस्, धन्यवाद सर। अब हाम्रो समय सकिसकेको हुनाले म डाक्टर राम आचार्य सरलाई आजको अतिथि वक्ता लगायत सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै कार्यक्रम अन्त गरिदिनको लागि अनुरोध गर्छु। डाक्टर राम आचार्य सर।
हजुर, धन्यवाद। आज नयाँ प्रकारको एउटा विधा हामीले सुन्न पाइयो, रमाइलो पनि भयो। यस सम्बन्धमा धेरै विचारणीय कुराहरू प्रस्तुत गर्नुभयो मणिजीले। फेरि फेरि पनि उहाँलाई चाहिँ हामीले निम्ता दिएर त्यस्तो प्रस्तुत गर्न अनुरोध गर्नु पर्ला। अनि हाम्रो उसको के अरे श्रोताहरूको दर्शकहरूको प्रतिक्रिया पनि एकदमै सकारात्मक रह्यो। सबैले चाहिँ आज उपस्थिति पनि राम्रै थियो, 14 जना त अझै पनि हुनुहुन्छ, यतिजनाले सुन्नुभयो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ वादे वादे तत्त्वबोध भने चाहिँ यसले चाहिँ एउटा कोसे ढुङ्गो चाहिँ पक्कै साबित हुनेछ। सबैजनालाई धन्यवाद, मणिजीलाई विशेष गरी धन्यवाद र धेरै धेरै शुभकामना। मैले चाहिँ अब यो जयजीलाई नै फिर्ता गरेँ यो चाहिँ।
ए हस् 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 हस्, धन्यवाद यहाँहरू सबैलाई। र अर्को 2 हप्तापछि फेरि नयाँ विषय प्रसङ्ग र अतिथिका साथ हामीहरू भेट हुनेछौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।
नमस्कार हजुर।
हस्, नमस्कार।